यो अन्तर्राष्ट्रिय योग दिवस भनेको चाहिँ संयुक्त राष्ट्रसङ्घले पारित गरेर विश्वभरका सबै देशहरूले योगलाई एउटा दिवसको रूपमा मनाउनुपर्छ भनेर 2015 देखि प्रारम्भ गर्यो र तत्पश्चात युनाइटेड नेसनले तोकिदियो कि जुन 21 भनेर र त्यो सर्वसम्मतिबाट सदस्य राष्ट्रहरूले पारित गरेपछि जुन 21 पछि हरेक विश्वका देशहरूमा चाहिँ अन्तर्राष्ट्रिय योग दिवस मनाइन्छ। खास गरेर एक दुईवटा राष्ट्र बाहेक सबैले यो दिवस मनाउँछन् र नेपालमा पनि त्यही तयारी भइरहेको छ। हजुर, योगको सुरुवात चाहिँ ऋषिहरूको करुणाबाट, शिवजीको करुणाबाट संसारका मानिसहरूलाई मुक्त र दुःखबाट पार लगाउनको लागि मनुष्यहरूलाई त्यो साधनाको एउटा पद्धति विकास भयो सृष्टिको प्रारम्भदेखि नै र त्यही प्रारम्भ बिन्दुबाट आएको एउटा मौलिक ज्ञान जसले हामी मानवहरूलाई दुःखबाट, चिन्ताबाट, भयबाट, त्रासबाट, यी सबै बन्धनहरू हुन् हाम्रा, जसले हामीलाई खुसी र आनन्द हुन दिँदैनन् र हाम्रो मूल स्वभावमा पुग्न दिँदैनन्। त्यही मूल स्वभावमा पुगेर उन्मुक्त हुनको लागि प्रदान गरिएको यो दिव्य ज्ञान नै योग हो। र यो हामीले योग विद्या लाई मनुष्यले आफ्नो जीवनमा परिपालन गर्दा ऊ जे छ त्यसको बेटर हुन्छ। एउटा पत्रकारले योग सिक्यो भने असल पत्रकार, एउटा शिक्षकले योग साधना गर्न थाल्यो भने असल शिक्षक, एउटा जुनसुकै व्यवसायीले गरोस् ऊ चाहिँ असल व्यवसायी, र जुनसुकै व्यक्तिलाई पनि एउटा नैतिकताको बाटोमा, संस्कारको बाटोमा अनि प्रकृतिसँग मिलेर बाँच्ने, स्वस्थ र आरोग्य हुन सक्ने एउटा महाविद्या हो यो। र जुन महाविद्या चाहिँ हिमालय हिमवत खण्ड नेपाल भूमि जुन चाहिँ अक्षुण्ण रूपमा शिव परम्परा, ऋषिहरूको परम्परा, देवस्थल, तपोस्थल हो, जहाँ अनेकौँ ग्रन्थहरू लेखिएर दर्शनहरू उत्पादन भए, त्यही भूमिमा योग दर्शनको प्रादुर्भाव भएको हो। र आज संसारले विश्वभरले मनाउन गरेको अन्तर्राष्ट्रिय योग दिवस यही धरतीको उपहार हो। हजुर, एकदमै राम्रो। वेद र आयुर्वेदसँग योगको, योग भनेकै जीवस्वरूपमा आएको मनुष्य अथवा हामी इन्डिभिजुअल पर्सन र चाहिँ कलेक्टिभ कन्सियसनेसमा जोडिनु हो, होइन? अर्थात् हामी एक्लै रहँदा हामी भौतारिरहेका छौँ र त्यसलाई नै ब्रह्मको अथवा चेतनाको कन्सियसनेसको होसमा, जागरणमा जुट्नु नै योग भयो। र त्यही कुरा वेदले पनि के भन्छ भने, वेद अन्तर्गत पनि वेदान्त अहम ब्रह्मास्मि, म नै ब्रह्म हुँ, तदत्वम असि, तिमी जे खोजिरहेका छौ त्यही हो भनिरहेको छ, होइन? हामीले खोजिरहेछौँ नि, कहिले तपाईँले सुख खोजिरहेछौँ, कसैले प्रसिद्धि खोजिरहेछ, कसैले धन खोजिरहेछ, कसैले पार्टनर खोजिरहेछ, कसैले भौतिक कुरा खोजिरहेछ र अन्तिममा गएर उसले खोजेको चाहिँ हृदयलाई सेटल गर्न, आनन्द लिनलाई हो। वेदले पनि आनन्द दिनलाई प्रयास गर्छ। आयुर्वेदले चाहिँ खास गरेर आनन्दकै कसीमा पुर्याउने हो, तर स्थूल शरीरलाई शुद्धिकरण नगरिकन हामी पूर्ण आनन्दमा पुग्न सक्दैनौँ, किन स्थूल शरीरमा जल, पृथ्वी, वायु, अग्नि, आकाश छ र त्यसमा अनेक प्रकारका रोगहरू आउँछन्। त्यसलाई रोग आउने कारण भनेको त्रिदोष, वात, पित्त, कफलाई शमन गर्न सक्नुपर्दछ। त्यो शमन गर्नको लागि आहार, विहार, जीवनशैली, ऋतु विचार, ऋतु आहार, तपाईँको चाहिँ हरेक प्रकारका दिनचर्यालाई सरल रूपमा पालन गर्न सक्नुपर्दछ। त्यो चाहिँ आयुर्वेदले सिकाउँदछ। अनि योग भनेको मुक्ति विद्या हो र यसैको एउटा इन्टरलिङ्क्ड, एकअर्काको, यसलाई सिस्टर फिलोसफीको रूपमा यसलाई लिन सकिन्छ, जुन चाहिँ अन्तर सम्बन्धित छ। एउटा योगीले आयुर्वेदका नियम पालना नगरी मुक्त हुन सक्दैन। आयुर्वेदले पनि, आयुर्वेदका साधकहरूले पनि यौगिक प्रक्रिया अब नअपनाइकन उसको शुद्धिकरण हुँदैन र जसले वेद छ त्यसको आखिरी क्षण नै उन्मुक्त हुनु हो, परब्रह्ममा मिल्नु अथवा ऊ चाहिँ बोध हुनु, एनलाइटेड हुनु, बुद्ध बन्नु, शिव बन्नु, कृष्ण बन्नु हो भने र त्यही योगले पनि एउटा चाहिँ विभिन्न गेटवे अफ लिबरेसन मध्ये one of the gateway of the liberation is yoga philosophy. हजुर, योग चाहिँ रोगीहरूको लागि चिकित्सा पद्धति हो, योगीहरूको लागि मुक्तिको बाटो हो, गृहस्थीको लागि यो सुखी दिनचर्याको बाटो हो। यो महासागर हो, जसले जे लिन सक्छ त्यो त्यही बनाउन सक्छ। पानी छ समुद्रमा, कसैले चिया बनाउँछ, कसैले जुस बनाउँछ, कसैले बरफ बनाउँछन्। योग एउटा महादर्शन हो र यो महादर्शनबाट रोगीहरू छ भने उसले जुन रोग छ, मानिलिनुहोस् थाइरोइड भएको छ तपाईँलाई भने योग मार्फत तपाईँले अकुप्रेसर पोइन्ट थाहा पाएर योगको तपाईँको उज्जयी प्राणायामहरू गरेर, त्यस्तै गरेर तपाईँले सर्वाङ्ग आसन गरेर त्यसमार्फत केही दिनमा तपाईँले थाहा।
थाइरोइड निको पार्न सक्नुहुन्छ रोगी रहेछ भने। योगी रहेछ भने योग मार्फत विभिन्न मुद्राहरू सिकेर प्रसन्न बनेर एकान्तमा बसेर त्यसको चाहिँ 10 महाबन्ध गरेर संसारबाट मुक्त हुन सक्छ। एउटा गृहस्थी छ, अब रोग पनि होइन केही पनि होइन, तर जीवनलाई व्यवस्थापन गर्नलाई उसले यसलाई लिन सक्छ। तसर्थ यो एउटा सबैको लागि उपयोगी हो। र छोटोमा भन्दा हामीले योगबाट के फाइदा हुन्छ भन्दा फाइदा केही पनि हुँदैन, सबै गुम्दै जान्छ। के के गुम्छ त भन्दा रिस गुम्छ, लोभ गुम्छ, मोह गुम्छ, चिन्ता गुम्छ। हजुर, योग र ध्यानमा चाहिँ के भिन्नता छ भने ध्यान नै योगको एउटा अङ्ग हो, ध्यान अलग योग अलग होइन। र अष्टाङ्ग योगमा पनि यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि, ध्यान नै त्यही आउँछ। र त्यसकारणले योग ध्यान भन्नु नै गलत हो, किन योग साधना गर्नु नै त्यो ध्यान त्यही छ नि। नेपाल जानु भनेकै नेपालभित्र काठमाडौँ सबै सहरहरू छन् नि, होइन? त्यसरी एउटा मान्छे भन्न साथ यो दाहिने हात हो, यो देब्रे हात हो, यो खुट्टो भनिरहनु पर्दैन। मान्छे भएपछि सिङ्गो परिचय आउँछ, रुख भएपछि त्यसको जरा फेद आउँछ भने जस्तै ध्यान पनि योगीहरूको विभिन्न चरणबद्ध रूपमा गरिने साधना पद्धतिमध्येको एक हो ध्यान भने। आसन चाहिँ तपाईँको आसन मात्र योग होइन, कतिले आसनलाई मात्रै योग बुझ्दा चाहिँ योग र ध्यान फरक भएको हो। तर योग अन्तर्गत नै सबै पर्छ, आसनदेखि प्राणायामदेखि प्रत्याहारदेखि धारणा ध्यान अनि आसन पनि समाधि पनि त्यसैमा पर्छ। हजुर, एकदमै हामीले राष्ट्रिय योग दिवसलाई नै अन्तर्राष्ट्रिय योग दिवस मनाउनुपर्छ भनेर हाम्रा अग्रज योगीहरूले र नेपालको तर्फबाट पनि पहल गरिएको थियो। तर अन्तर्राष्ट्रिय जगतमा त्यो हुन सकेन, माघ 11 नै अन्तर्राष्ट्रिय योग दिवस हुन सकेन। र माघ 11 हामीले प्रस्ताव राखेको हुनाले यसलाई राष्ट्रिय योग दिवसको रूपमा मनाउनको लागि चाहिँ योग उत्पत्ति भएको देश, योगीहरूको देश भएको हुनाले सरकारले पनि त्यसलाई एउटा प्राथमिकता दियो, त्यो असाध्यै गौरवको कुरा छ। र अन्तर्राष्ट्रिय योग दिवस चाहिँ यो एउटा संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्रहरूले एउटाले प्रस्ताव राखेर अरूले स्वीकृति दियो भने त्यो दिवसलाई त्यो मान्यता दिइन्छ र संसारभरले त्यसलाई पालना गर्छ। त्यही अन्तर्गत नै अन्तर्राष्ट्रिय योग दिवस चाहिँ यो संयुक्त राष्ट्रसङ्घले तोकिदिएको अन्तर्राष्ट्रिय जगतको साझा स्वीकारोक्तिको रूपमा मनाइन्छ भने राष्ट्रिय योग दिवस चाहिँ हाम्रो गौरव र त्यस बेलादेखि सूर्यको अयन परिवर्तन हुने, उत्तरायणबाट दक्षिणायनतर्फ जाने र जहाँबाट चाहिँ ऊर्जाहरू एउटा सबल रूपमा प्राप्त हुने, मौसमको सबलता, ध्यान गर्ने तपस्याको सबलताको रूपमा र त्यसरी सूर्यको क्रान्ति परिवर्तन हुने क्रममा र माघ 11 चाहिँ उत्तम समयको यो माघ चाहिँ हाम्रो राष्ट्रिय योग दिवसलाई त्यसरी चाहिँ हामीले मनाउने गरिन्छ भनेदेखि अब अन्तर्राष्ट्रिय योग दिवस छँदैछ। र हाम्रो माघ भनेको अहिले चाहिँ विश्व ध्यान दिवस पनि घोषणा भएको छ, विश्वभरि ध्यान दिवस मनाइन्छ र हाम्रो त यो ध्यानको उत्पत्ति स्थान हो, भूमि हो, त्यस कारणले राष्ट्रिय ध्यान दिवस पनि मनाउनुपर्छ। र खास गरेर बुद्धले ध्यानलाई शिवले सबैले गर्नुभयो, तर संसारमा अहिले ध्यानको रूपमा बढी मात्रामा सबैले सबैलाई चिन्छन्, तर बुद्ध जयन्तीको दिनमा ध्यान दिवस मनाइयो भने त्यो चाहिँ एउटा विशेष सार्थक रहन्छ भन्ने हाम्रो माग पनि रहेको छ। अवश्य छ, हरेक व्यक्ति नै योगी हो, आध्यात्मिक हो, ऊ योगस्थ हुनुपर्छ, साधक हुनुपर्छ, उसले सुखी आनन्दित र मस्तको जीवन बाँच्ने हो भने जो मानिस योग अध्यात्मलाई एउटा यो दर्शन हो कि अथवा यो ढर्रा अध्यात्म अथवा धर्म अथवा जे अथवा केही हो कि भन्ने लाग्यो भने ऊ चाहिँ मूल गुदीबाट यस्तो उत्पन्न भएको भूमिबाट पनि ऊ वञ्चित हुन्छ। तसर्थ अरू कुरा छोडिदिनुहोस्, सम्प्रदाय छोडिदिनुहोस्, अरू छोडिदिनुहोस्, तपाईँले योगमा चाहिँ अभ्यासमा आउनुहोस् र तपाईँले जे कुरा मन पर्दैन छोडिदिनुहोस्, त्यहाँबाट फिल्टर गर्नुहोस्। तर पहिला तपाईँ शरीर सञ्चालन गर्ने क्रियामा आउनुभयो, स्वस्थ बन्नुभयो, फाइदा आफैलाई हो। अनि अलिकति प्राणायाम गर्नुभयो, मन शान्त हुन थाल्छ, अक्सिजनेटेड ब्लड बग्न थाल्छ, फाइदा आफैलाई हो। एकछिन मौन भएर ध्यान गर्नुभयो, आफ्नै मन शान्त हुन्छ, हाँसेर हिँड्न पाइन्छ, केही दुःखहरू आउँछन् थोरै छोएर मात्रै जान्छ, धेरै छुन सक्दैन, फाइदा आफैलाई भयो। स्ट्रेस कम हुन्छ। एउटा सुखी मान्छेले योजना बनाओस्, राम्रो योजना बनाउँछ, कुनै न्युज लेखोस् राम्रो न्युज लेख्छ, कुनै प्रोजेक्ट बनाओस् राम्रो प्रोजेक्ट बन्छ, जहाँ स्वार्थभन्दा माथि उठ्छ, देश समाज र विश्वभन्दा माथि उठेर करुणा, कर्तव्य र आफ्नो कर्तव्यनिष्ठता, कृतज्ञताप्रति चाहिँ ऊ केन्द्रित हुन्छ। तसर्थ जो व्यक्तिले सुन्नुभएको छ, हेर्नुहोस्, हरेक व्यक्तिभित्र त्यो आध्यात्मिक रस छ, त्यसलाई यो जीवन नढल्दैमा तपाईले प्रयोग गर्नुहोस्। हरेक व्यक्तिले जीवनमा आसनको रूपमा 8 प्रकारको आसन गर्नुपर्छ र नियम र दिनचर्याको रूपमा यम नियम अथवा ऋतुचर्यादेखि दिनचर्या बदल्नुपर्छ। जिब्रोमा थोरै लगाम अनि त्यसरी मनमा थोरै हामीले नियन्त्रण र त्यस्तै गरेर प्रकृतिसँग सामञ्जस्यता गऱ्यौँ भने जीवन मस्त रहन्छ। अनि जब सन्तुष्ट हुन थाल्छ मान्छे, जे प्राप्त छ त्यही पर्याप्त छ भन्न थाल्छ। त्यसकारणले यो संसारको भागदौड, देखासेखी, स्वार्थ, जलन, अर्कोले केही गर्यो यस्तो गर्यो, यो सबै घट्दै जान्छ र पल पल मस्तीको जिन्दगी जिउन आएको मान्छे हतारो चटारो ईर्ष्या जलनबाट मुक्त भएर आनन्दतर्फ जान थाल्छ।